आदरणीय दर्शकहरू, दर्शक तथा श्रोताहरू, म आज विविध लोकसेवा सम्बन्धी विविध सामग्री लिएर उपस्थित भएको छु, स्वीकार गर्नुहोला। अब प्रश्न नम्बर 1 तिर लागौँ। जैविक विविधता सम्बन्धी सन्धी कुन सम्मेलनमा प्रस्तुत गरियो? यसको उत्तर हो रियो सम्मेलन। प्रश्न 2, पातहरू हल्लिँदा कति डेसिबल ध्वनि उत्पन्न हुन्छ? यसको उत्तर हो पात हल्लिँदाखेरि 10 डेसिबल ध्वनि उत्पन्न हुन्छ। जटाँयु रेष्टुराँ भनेको के हो? जटाँयु रेष्टुराँ भनेको गिद्ध संरक्षण र सम्बद्र्धन गर्ने कार्यको लागि खोलिएको रेष्टुराँ हो। प्रश्न नम्बर 4, सन् 1987मा ब्रट्ल्याण्ड कमिशनले पेश गरेको प्रतिवेदनको नाम के थियो? यसको उत्तर हो हाम्रो साझा र भविष्य। प्रश्न नम्बर 5, जैबिक बिबिधतामा नेपाल विश्वको कतिौँ स्थानमा पर्दछ? 25औं स्थानमा पर्ने हो। प्रश्न नम्बर 6, नेपालमा कति प्रजातिका चराहरू संरक्षित गरिएका छन्? यसको उत्तर हो 9 प्रजातिका। प्रश्न नम्बर 7, सर्वप्रथम एड्स कुन महादेशमा पत्ता लागेको हो? सर्वप्रथम एड्स अफ्रिकामा पत्ता लागेको थियो। प्रश्न नम्बर 8, मानिसको वर्तमान आवश्यकता र चाहनाको परिपूर्तिको लागि भविष्यका पुस्ताको आवश्यकतासँग सम्झौता नगरी स्रोत साधनको सन्तुलित र बुद्धिमत्तापूर्ण उपयोग गर्ने कार्यलाई के भनिन्छ? यसको उत्तर हो दिगो विकास। प्रश्न 9, कुनै पनि वातावरणमा रहने विभिन्न समुदाय तथा वातावरण मैत्री बीचको अन्तर समुदाय के भनिन्छ? यसको उत्तर हो पारिस्थितिक पद्धति। प्रश्न 10, कुनै पनि पारिस्थितिक पद्धतिमा भएको सम्पूर्ण हरिया वनस्पतिहरू जसले आफूलाई चाहिने खाना आफै बताउँछन् त्यस्ता वनस्पतिलाई के भनिन्छ? यसको उत्तर हो उत्पादन। प्रश्न नम्बर 11, ब्रह्माण्डमा रहेको सम्पूर्ण मानिस, जीव, निर्जीव वस्तुहरू, पशुपक्षी, रुख बिरुवा, माटो, पानी, पहाड, भूमि आदिको समष्टिगत रूप के हो? यसको उत्तर हो पर्यावरण। प्रश्न नम्बर 12, उत्पादन तथा अन्य जीवहरूले आफ्नो खाद्य पदार्थको रूपमा प्रयोग गर्ने सम्पूर्ण शाकाहारी तथा मांसाहारी जनावरलाई के भनिन्छ? यसको उत्तर हो उपभोक्ता। कुनै खास स्थानमा निश्चित समयमा बसोबासरत मानिसले सम्पूर्ण सङ्ख्यालाई के भनिन्छ? यसको उत्तर हो जनसङ्ख्या। प्रश्न नम्बर 14, नेपालको जनगणना कहिलेदेखि सुरुवात भएको हो? नेपालमा जनगणना सर्वप्रथम विक्रम सम्वत 1968देखि भएको थियो। प्रश्न नम्बर 15, मानव शरीरमा रातो रक्तकोषको कमीले कुन रोग लाग्दछ? यसको उत्तर हो रक्त अल्पता अथवा मानव शरीरमा रातो रक्तकोषको कमीले रक्त अल्पता भन्ने रोग लाग्दछ। प्रश्न नम्बर 16, नेपालको जनगणना इतिहासमा 100 वर्षको जनगणना भनेर कुन गणनालाई बुझिन्छ? यसको उत्तर हो 2068 सालको जनगणना। प्रश्न नम्बर 17, लामो समयदेखि एक सन्तान नीति रहँदै आएको चीनमा दुई सन्तान जन्माउन पाइने व्यवस्था कहिलेदेखि भएको हो? यसको उत्तर हो सन् 2016 जनवरी 1बाट। प्रश्न नम्बर 18, प्रश्न नम्बर 18मा प्रदूषित वातावरणबाट मानव जातिलाई बचाउन जोड दिएको हेग घोषणा कहिले भएको हो? यसको उत्तर हो सन् 1989 मार्च 11मा। प्रश्न नम्बर 19, 2068को जनगणना अनुसार नेपालको जनसङ्ख्या कति रहेको छ? यसको उत्तर हो 2,64,94,504। जसअनुसार 2068 सालको जनगणना अनुसार नेपालमा जम्मा 2,64,94,504 रहेको देखाएको छ। प्रश्न नम्बर 20, बुल फाइटिङ कुन देशको राष्ट्रिय खेल हो? बुल फाइटिङ स्पेनमा खेलिने राष्ट्रिय खेल हो। लोकसेवा आयोगको प्रथम अध्यक्ष को हुन्? यसको उत्तर हो नरेन्द्र प्रसाद प्रधान। लोकसेवा आयोगको पहिलो अध्यक्ष नरेन्द्र प्रसाद प्रधान हुनुभएको थियो। अब प्रश्न नम्बर 22, प्रश्न नम्बर 22मा नेपाली सेनालाई संयुक्त राष्ट्रसङ्घको सेनामा कहिलेदेखि पठाउन थालिएको हो? यसको उत्तर हो सन् 1958देखि। त्यसभन्दा अगाडि नेपाली सेनालाई राष्ट्रसङ्घको सेनामा पठाउने गरेको थिएन।
प्रश्न नम्बर 23, कुनै पनि वस्तुको तौल कुल ठाउँमा सबैभन्दा बढी हुन्छ? माफ गर्नुहोस्, 23, कुनै पनि वस्तुको तौल कुन ठाउँमा सबैभन्दा बढी हुन्छ? यसको उत्तर हो भूमध्य रेखाबाट पोलोमा। प्रश्न नम्बर 24, एन्टिबायोलोजिस्टको रिप्लेसमा ल्याएको औषधि कुन हो? यसको उत्तर हो स्टाफेक्स। प्रश्न नम्बर 25मा 2068को गणना अनुसार कति प्रतिशत महिला घरधनी रहेका छन्? यसको उत्तर हो 25.7%। प्रश्न 26, अमेरिकी स्वतन्त्र सङ्ग्रामको नारा के थियो? जीवन स्वतन्त्रता सुखको खोजी। प्रश्न नम्बर 27मा नो इजी डे नामक पुस्तक कसको आकर्षणमा केन्द्रित रहेको पुस्तकको नाम हो? Osama bin Laden. प्रश्न नम्बर 28मा भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस कहिले मनाइन्छ? यसको उत्तर हो डिसेम्बर 9। प्रश्न नम्बर 29, केटी देख्ने बित्तिकै बेहोस हुने वैज्ञानिक को हुन्? यसको उत्तर हो हेनरी डेभिडस। प्रश्न नम्बर 30, संयुक्त राष्ट्रसङ्घको लागि नेपालको तर्फबाट पहिलो स्थायी प्रतिनिधि को हुन्? यसको सही उत्तर हो ऋषिकेश शाह। प्रश्न नम्बर 31, कार्ल मार्क्सद्वारा प्रतिपादित विख्यात सिद्धान्त कुन हो? यसको उत्तर हो द्वन्द्वात्मक भौतिकवादबाट। प्रश्न नम्बर 32, विश्वमा आधुनिक वैज्ञानिक प्रथाको सुरुवात कुन देशबाट भएको हो? यसको सही उत्तर हो बेलायतबाट। प्रश्न नम्बर 33, प्रथम महिला प्रमुख जिल्ला अधिकारी को हुन्? यसको सही उत्तर हो उषा नेपाल। प्रश्न नम्बर 34, नेपालको प्रतिस्पर्धी क्षमता भएको क्षेत्रफल कुन हो? यसको उत्तर हो पर्यटन र जलस्रोत। प्रश्न नम्बर 35, जहाजको अगाडिको बाहिरी भागलाई के भनिन्छ? यसको उत्तर हो ककपिट। प्रश्न नम्बर 36, क्षेत्रफलको हिसाबले तेस्रो ठुलो ग्रह कुन हो? यसको सही उत्तर हो अरुण। प्रश्न नम्बर 37, महाकवि लक्ष्मीनाथ देवकोटा हुन् भने राष्ट्रकवि को हुन्? यसको सही उत्तर हो माधव प्रसाद घिमिरे। अब प्रश्न नम्बर 38तिर जाउँ। महात्मा गान्धीले जीवनमा एउटै फिल्म हेरेका थिए, त्यो कुन फिल्म हो? यसको सही उत्तर हो रामराज्य। प्रश्न नम्बर 39, एउटै व्यक्ति राजा, प्रधानमन्त्री अनि राष्ट्रपति हुने को हुन्? कम्बोडियाका नरोत्तम सिंहानु। प्रश्न नम्बर 40, ठुली छोरीको बडानी पूजा भनी व्रतबन्ध गर्ने चलन कुन जातिमा छ? यसको सही उत्तर हो ब्यासी। प्रश्न नम्बर 41, कुशल शासकहरू भविष्यको सोचाइ गर्छन्, राजनीतिज्ञहरूलाई आगामी चुनावको मात्र चिन्ता हुन्छ, यो कसको भनाइ हो? यसको सही उत्तर हो अब्राहम लिङ्कन। प्रश्न नम्बर 42, विश्वको सबैभन्दा बढी टेलिफोन प्रयोग गर्ने देश कुन हो? यसको सही उत्तर हो स्विडेन। प्रश्न नम्बर 43, नेपालमा सम्मानार्थ नागरिकता पाउने पहिलो विदेशी को हुन्? यसको सही उत्तर हो सर एडमन्ड हिलारी। प्रश्न नम्बर 44, प्रधानमन्त्री मुस्लिम हुँदा राष्ट्रपति क्रिस्चियन र राष्ट्रपति मुस्लिम हुँदा प्रधानमन्त्री क्रिस्चियन हुने राष्ट्र कुन हो? यसको उत्तर हो लेबनान। प्रश्न नम्बर 45, नेपालको सबैभन्दा लामो हिमनदी खुम्बुको लम्बाइ कति रहेको छ? यसको उत्तर हो 32 किलोमिटर। प्रश्न नम्बर 46, प्रश्न नम्बर 46मा विक्रम सम्वत 1910 को मुलुकी ऐनलाई परिमार्जित गरी छुवाछुत तथा भेदभाव मुक्त समाज निर्माणको लागि नेपालमा नयाँ मुलुकी ऐन कहिलेदेखि लागू भयो? यसको उत्तर हो विक्रम सम्वत 2020 साल भदौ 1 देखि। प्रश्न नम्बर 47, सार्क विश्वविद्यालय कुन देशमा स्थापना गरिएको छ? यसको उत्तर हो भारतमा। प्रश्न नम्बर 48, पहिलो सार्क शिखर सम्मेलन कहाँ भएको थियो? पहिलो सार्क शिखर सम्मेलन बङ्गलादेशमा भएको थियो। प्रश्न नम्बर 49, नेपालमा औपचारिक रूपमा कहिलेदेखि गणतन्त्र मुलुक घोषणा भयो? यसको उत्तर हो विक्रम सम्वत 2065 साल जेठ 15 गते। प्रश्न नम्बर 50, कति वर्ष अवधि नागेको ऐतिहासिक पुरातात्विक साहसिक तथा कलात्मक वस्तुलाई सांस्कृतिक सम्पदा भनिन्छ? यसको उत्तर हो 100 वर्षभन्दा माथिकोलाई। प्रश्न नम्बर 51, दोस्रो जनआन्दोलनमा आधारित नेपाल थर्काइदिने 19 दिने कसको कृति हो? यसको उत्तर हो अरविन्द रिमाल। यसको प्रश्न नम्बर 32, माफ गर्नु, प्रश्न नम्बर 52, हिन्दू धर्मको सार परोपकार पुण्य पापा परिपीडन कसको भनाइ हो? महामुनि व्यास। प्रश्न नम्बर 53, कसको पालामा 100 पैसा बराबर 1 रुपियाँ हुने व्यवस्था निर्माण गरिएको थियो? यसको उत्तर हो पृथ्वी वीर विक्रम शाह। प्रश्न नम्बर 54, प्रत्येक महान प्रेरणादायी कुरा स्वतन्त्रतापूर्वक काम गर्न पाएको व्यक्तिले सिर्जना गरेको हुन्छ, यो भनाइ कसको हो? यसको उत्तर।
Albert Einstein.
प्रश्न नम्बर 55, संयुक्त राष्ट्रसङ्घका सर्वप्रथम भिटो प्रयोग गर्ने देश बेलायत हो भने सबभन्दा बढी भिटो प्रयोग गर्ने देश चाहिँ कुन हो? यसको उत्तर हो रसिया। प्रश्न नम्बर 56, नेपालमा निजी वन कार्यक्रम कहिलेदेखि लागू भएको हो? यसको उत्तर हो विक्रम सम्वत 2013देखि। प्रश्न 57, नेपालमा हिमाल आरोहण हिम चितुवा भनेर चिनिने व्यक्ति को हुन्? यसको उत्तर हो आङ्ग्रिता शेर्पा। प्रश्न 58, वैज्ञानिकहरूको पनि वैज्ञानिक भनेर कसलाई भनिन्छ? यसको उत्तर हो थोमस एल्वा एडिसन। प्रश्न नम्बर 59, एक दिन मात्र सञ्चालनमा रहेको शिखर सम्मेलन कुन हो? यसको उत्तर हो छैटौँ। प्रश्न 60, सर्वप्रथम नोबेल पुरस्कार अस्वीकृत गर्ने व्यक्ति को हुन्? यसको उत्तर हो जर्ज बर्नार्ड शा। प्रश्न 61, प्रसिद्ध वैज्ञानिक आइन्स्टाइनको मस्तिष्कलाई प्रिन्सटन अस्पतालमा सुरक्षित राखेको छ। अब भन्नुहोस्, प्रिन्सटन अस्पताल कुन देशमा अवस्थित छ? यसको सही उत्तर हो अमेरिका। प्रश्न नम्बर 62, नेपालमा एकमात्र मानव प्रत्यारोपण केन्द्र कहाँ रहेको छ? यसको उत्तर हो नेपालको भक्तपुरमा। तिमी मात्रै आफ्नो जीवन बनाउन बिगार्न सक्छौ, सोच गर, यो भनाइ कसको हो? यसको उत्तर हो अल्वा एडिसन। प्रश्न 64मा, नेपालमा भारत र चीनपछि तेस्रो नजिक पर्ने देश कुन हो? यसको उत्तर हो बङ्गलादेश। अब प्रश्न नम्बर 65, तराई प्रदेश समुद्र सतहबाट कति उचाइमा अवस्थित छ? यसको उत्तर हो 60 मिटर, 660.610 मिटर। प्रश्न 66, विश्वकी प्रथम महिला प्रधानमन्त्री को हुन्? यसको उत्तर हो सिरिमाओ बन्दरनाइके। प्रश्न 67मा, नेपालको पहिलो महिला मन्त्री द्वारिकादेवी ठकुरानी हुन् भने पहिलो महिला उप प्रधानमन्त्री को हुन्? यसको उत्तर हो शैलजा आचार्य। प्रश्न नम्बर 68, संसारका मजदुर एक हौँ, यो भनाइ कसको हो? यसको उत्तर हो कार्ल मार्क्स। प्रश्न नम्बर 59, जापानिज भाषामा जापानलाई न्योर भनिन्छ भने नेपाललाई के भनिन्छ? नेपारू। प्रश्न नम्बर 70, नेपालको काठमाडौँ स्थित मिनमनमा रहेको निजामती अस्पताल कुन देशको सहयोगमा बनेको हो? यसको उत्तर हो चीन। प्रश्न नम्बर 71, खोखो खेलमा कतिजना खेलाडी हुन्छ? प्रश्न नम्बर 9 जना। प्रश्न नम्बर 72, स्वर सम्राट भनेर नेपालको कुन गायकलाई चिनिन्छ? यसको उत्तर हो नारायण गोपाल। प्रश्न नम्बर 73, नेपालको अन्तरिम राणा प्रधानमन्त्री को हुन्? यसको सही उत्तर हो मोहन शमशेर। धन्यवाद पाठकवृन्द। सब्सक्राइब, लाइक र सेयर गर्न नभुल्नुहोला।